Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश ज्याम। आज हामी म्याट्रिक्सबाट इक्जाममा सोधेको एउटा क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो छ, construct a 3 by 3 matrix whose elements Aij are given by Aij equal to 3j minus 2i रहेको छ है। अब म्याट्रिक्स कन्स्ट्रक्ट गर्नु भने 3 बाई 3 को होइन, 3 बाई 3 को म्याट्रिक्स कन्स्ट्रक्ट गर्ने भने अब यसलाई ढिला नगरी सोल्युसन गरौँ। अब यसको लागि के गर्नुपर्छ भन्दा अगाडि चाहिँ एलिमेन्टहरू मान्न पर्छ है त, एलिमेन्टहरू मान्न पर्छ। सोल्युसन गरौँ। Solution, suppose 3 by 3, suppose 3 by 3 matrix be, एउटा 3 बाई 3 को म्याट्रिक्स मानौँ। ए बराबर A11, A12, A13, A21, A22, A23, A31, A32, A33 हो कि होइन? A33। यो छ हो कि होइन? यो भनेको 3 बाई 3 को म्याट्रिक्स भयो कि भएन हेर्नु त। रो भनेको 3, कोलम भनेको 3 छ कि छैन? छ भनेपछि अब हामीलाई गिभन कन्डिसन के देखायो हेर्नु त, एआइजे बराबर 3j minus 2i छ कि छैन? हो, यो कन्डिसन अनुसार अब यो भ्यालुहरू राख्दै अब now condition के दिएको छ त, एआइजे बराबर 3j minus 2i हो कि होइन? हो भनेपछि अब हेर्नु त, अब भ्यालुहरू सब्सटिच्युट गर्दै जाने मात्र हो यसमा है त। A11, A12, A13, A21, A22, A23, A31, A32, A33 को भ्यालुहरू चाहिँ सब्सटिच्युट गर्दै जाने अनि हाम्रो इलिमेन्टहरू आउँछ है त। फर्स्ट अफ अल A11बाट सुरु गरौँ। आई भने रो, जे भने कोलुम हो भन्ने थाहा छ हामीलाई, हो कि होइन? A11 को भ्यालु कति हुन्छ त अब हेर्नु त, बराबर 3 को 3, आई भनेको नि 1, जे भनेको नि 1 हो कि होइन हेर्नु त, हो कि होइन? यसमा हेर्नु त, आई भनेको 1, जे भनेको नि 1 हो कि होइन? हो भनेपछि अब यता हेर्नु के हुन्छ, 3 इन्टु जे को भ्यालु कति छ, 1 छ हो कि होइन? जे को भ्यालु 1 छ कि छैन? यो जे को भ्यालु 1 छ भनेपछि 1 राखेँ, माइनस 2 इन्टु I को भ्यालु कति छ त, 1 नै छ भनेपछि 1 राखेँ भनेपछि कति आउँछ त, 3 माइनस 2 भनेको कति आउँछ त, 1 आयो क्या होइन? आयो हो कि होइन? 3 माइनस 2 भनेको 1 हो कि होइन? हो, 1 आयो। अब सिमिलरली A11 आयो भनेपछि A12 निकालौँ। A12 बराबर कति हुन्छ, अब यहीमै राख्ने भ्यालु 1 भनेको आई भयो, 2 भनेको जे भयो भनेपछि 3 इन्टु जे को भ्यालु कति छ, 2 छ भनेपछि 2 राख्न पर्यो हो कि होइन? जे को भ्यालु 2 छ, 2 राखेँ मैले, माइनस 2 को 2 इन्टु I भनेको कति छ त, 1, 1 राखेँ मैले भनेपछि कति हुने भयो त, 3 2 जा 6 माइनस 2 बराबर कति हुने भयो त, 4 हुने भयो। 4 आयो एउटा एलिमेन्ट। अब अर्को एलिमेन्ट 1 3, A13 भनेको कति हुने भयो त, यसमै राख्ने हो भ्यालु 3 इन्टु जे भनेको कति छ त, अब जे भने आई जे हो नि त, जे भने 3 छ, 3 माइनस 2 को 2 इन्टु आई भनेको छ त 1 नै छ। भनेपछि कति हुने भयो त? 3 3 जा 9, 9 माइनस 2 इन्टु 1 2 भनेपछि कति आयो त? 9 माइनस 2 गर्दा 7 आयो, हो कि होइन? आयो। भनेपछि अब A21 निकालौँ। सिमिलरली A21 बराबर आई भने 2, जे भने चाहिँ 1 हो कि होइन? हो। भनेपछि 3 इन्टु जे भनेको छ त 1 हो कि होइन? क्वेसनले 3 जे भने नि त, हो कि होइन? माइनस 2 इन्टु I भनेको छ त 2 छ, हो कि होइन? भनेपछि कति हुने भयो त? 3 into 1 3 minus 2 into 2 4 भनेपछि कति आयो त? 3 माइनस 4 भनेपछि माइनस 1 आयो, हो कि होइन? आयो। भनेपछि सिमिलरली A22 निकालौँ। A21 आयो, A22 निकालौँ। कति आएको छ त? A22 भनेको 2 भने I, 2 भनेको नि जे, आई र जे नै इक्वल छ भनेपछि 3 इन्टु जे भनेको नि 2 माइनस 2 इन्टु I भनेको नि 2 नै छ। भनेपछि कति आयो त? 3 2 जा 6 माइनस 2 इन्टु 2 4 भनेपछि कति आयो त? 4, 6 माइनस 4 2 आयो, हो कि होइन? भनेपछि सिमिलरली A23 निकालौँ। A23 equals to condition 3 नै छ, जे भनेको छ त? जे भने 3 माइनस 2 इन्टु I भनेको छ त 2 छ। भनेपछि कति भयो त? 3 3 जा 9 माइनस 2 इन्टु 2 4 भनेपछि कति आयो त? 9 माइनस 4 गर्दाखेरि 5 आयो, हो कि होइन? त्यही हो कि होइन? मैले केही पनि गरेको छैन। 3 I minus 2 जेको भ्यालु सब्सटिच्युट गरिरहेको छु। अब 2 3 आयो भनेपछि अब 3 1 निकालौँ, हो कि होइन? 3 1, 3 2, 3 A33 निकालौँ सिमिलरली। अब हेर्नु त, A31, A31 बराबर 3को 3 इन्टु जे भनेको कति हो त? जे भनेको 1 हो, 1 माइनस 2को 2 इन्टु I भनेको छ त 3 छ। भनेपछि अब हेर्नु त, 3 into 1 3 minus 3 into 2 6 भनेपछि कति आयो त? माइनस 3 आयो, हो कि होइन? अब सिमिलरली A32 निकालौँ। A32 बराबर 3को 3 इन्टु जे भनेको छ त आई, जे भनेको 2 हो, माइनस 2को 2 इन्टु I भनेको कति हो त? 3 हो कि होइन? 3 हो भनेपछि कति हुने भयो त? 3 into 2 6 minus 3 into 2 6 भनेपछि कति आयो त? 0 आयो, हो कि होइन? अब लास्ट निकालौँ। A33 बराबर 3 इन्टु जे भनेको कति हो त? जे भने आई, जे भनेको 3 नै हो, माइनस 2 इन्टु फेरि आई भनेको नि कति छ त? 3 नै हो। भनेपछि कति आयो त? 3 3 जा 9 माइनस 3 2 जा 6 भनेपछि कति आयो त? 3 आयो क्या होइन? आयो। भनेपछि हेर्नु त, हाम्रो सबै इलिमेन्टहरू आयो क्या होइन? हेर्नु त, A11, A12, A33, A21, A23, sorry A22, A23, A31, A32, A33 सबै इलिमेन्ट आयो क्या होइन? आयो भनेपछि यही नै के हो त? हाम्रो रिक्वायर इलिमेन्ट हो। भनेपछि अब यसलाई चाहिँ म्याट्रिक्सको फर्ममा राखौँ। Hence require matrix is A बराबर A11, A12, A13, हो कि होइन? A21, A22, A23, A31, A32, A33 हो कि होइन? हो। भनेपछि अब हेर्नु त, देयरफोर ए बराबर अब भ्यालु सब्स्टिट्युट गरौँ। कति कति छ त हाम्रो?
A11 भनेको हाम्रो कति छ? 1 छ। A12 भनेको 4, A13 भनेको 7, 1 4 7 हो कि होइन? लेखौँ भ्यालु। A11 1, A12 4, A13 7, 1 4 7। Similarly A21 भनेको चाहिँ -1, A22 भनेको 2, A23 भनेको 5, -1 2 5, minus -1 2 5। Similarly A31 भनेको छ त? A31 भनेको -3, A32 भनेको छ 0, A33 भनेको 3। यही नै के हो त हाम्रो रिक्वायर एन्सर हो है त। यही नै के हो त हाम्रो? Therefore A equals to 1 4 7 -1 2 5 -3 0 3 नै के हो त हाम्रो रिक्वायर एन्सर हो। यसको लागि चाहिँ अलिकति एक कन्डिसन हेर्न पर्छ, एक कन्डिसनबाट जाने हो है त। यसको लागि हामी यो कन्डिसनबाट जानुपर्छ। यो कन्डिसनबाट गएपछि हाम्रो यो रिक्वायर म्याट्रिक्स फर्मेसन हुन्छ है त। यही नै हाम्रो के भयो त फाइनल एन्सर भयो। आजलाई हामी यति गऱ्यौँ। अब हामी नेक्स्ट क्लासमा योसँग रिलेटेड फर्दर क्वेसनहरू गर्ने नै छौँ। आजको लागि यति गर्नु चाहिँ हस् त, thank you.